उपस्थित छु आज। मलाई एक प्रकारको गौरवको पनि अनुभूति भइरहेछ। अब यो जहाँसम्म आजका कृतिकार अरुण खतिवडाजी यहाँ हुनुहुन्छ, उहाँसँगको मेरो उठबस सम्बन्ध भनौँ भने म भर्खरको 20-22 वर्षको ठिटो मास्टर भएर आएको, उहाँहरू साथ चाहिँ नि 8-10 वर्षको त्यही 4-5 क्लासमा पढ्ने चाहिँ नि किशोर भएकै हुनुहुन्छ, बालकै हुनुहुन्छ। उहाँको बुवा राधेश्यामजी चाहिँ नि मेरो उमेरमा अलिक तलमाथि भए तापनि मित्र नै हुनुहुन्थ्यो र उहाँहरू मार्फत नै म 2028 साल भाद्र 1 गते चाहिँ नि ठुल्दामबादमा उत्रेँ आउँ होइन। त्यो म आएपछि सायद मलाई लाग्छ उहाँहरूले पनि सम्झिनु भएकै होला। उहाँहरू केटाकेटी नै हुनुहुन्थ्यो, उहाँको दिदी पनि हुनुहुन्थ्यो शशि, उहाँ वरुण त भाइ सानै छन्, अझ सानै थिए। मलाई एक प्रकारले जिम्मै लगाएको भने पनि हुन्छ, हामी सँगै बस्थ्यौँ। अब सँगै बस्दाका अनुभवहरू उहाँले यो पुस्तकमा पनि प्रस्तुत गर्नुभएको छ र आज मलाई के अनुभूति भइरहेछ भने त्यतिखेरका अरुणजी मेरा विद्यार्थी र म मास्टरको सम्बन्ध हेर्दाखेरि अरुणजीहरू चाहिँ मेरा एक प्रकारका भविष्यका सपना जस्ता थिए कि यिनीहरू भविष्यमा ज्यादै असल मान्छे, एउटा उदाहरणीय मान्छे भइदिए हुन्थ्यो भनेर अनेक कुरा आफूले जाने अनुसारको कति जाने थियो होला त्यति चाहिँ नि भन्ने गरिन्थ्यो। आज कालक्रमले 40औँ वर्ष बित्यो, कालक्रमले उहाँ एउटा चाहिँ यस जिल्लाको राम्रो शिक्षक, एउटा चाहिँ जिम्मेवार वकिल र लेखक पनि भएर जुन प्रकारले आज चाहिँ नि यो कृति प्रकाशन गर्न आज यो समारोह समेत चाहिँ गर्ने चाहिँ अवसर हाम्रो प्रतिष्ठानलाई दिनुभयो, यो समारोहको आयोजना गर्ने अवसर पनि प्रदान गर्नुभयो। यो क्षण ल्याउनु भएकोमा मलाई त अत्यन्त गर्वको अनुभूति भइरहेछ। म के आशा गर्छु भने उहाँले अघि आफूले व्यक्त गर्नुभएको बेला मेरा कविता पनि छन्, निबन्ध पनि छन्, अरू विधामा पनि मैले कलम चलाएको छु भनेर भन्नुभएको छ। मलाई यतिका मित्रहरू जम्मा भएर उहाँका सम्बन्धमा अनेक टिप्पणी गरेर मान्य सांसदज्यू पनि यहाँ हुनुहुन्छ, उहाँ स्वयंले पनि जे जति चाहिँ नि भावना व्यक्त गर्नुभएको छ उहाँको निम्ति यो सबै प्रोत्साहनै हुनुपर्छ र यसबाट प्रोत्साहित भएर उहाँले चाहिँ नि अरू कृतिहरू पनि समाजलाई, पाठकलाई दिनुहुनेछ भन्ने कुरा हो। आदरणीय समीक्षकहरूले पनि बडो जीवन्त पाराले जो गरिदिनु भयो र मलाई लाग्छ पुस्तकमा जुन किसिमको संस्मरणमा उल्लेख छ त्यसलाई अझ जीवन्त रोचक बनाएर समीक्षकहरूले चाहिँ प्रस्तुत गर्नुभएकामा उहाँहरू पनि धन्यवादका पात्र हुनुहुन्छ। यो संस्था श्यामप्रसाद शर्मा प्रतिष्ठानको लेखक अरुण चाहिँ नि सदस्य हुनुहुन्छ। उहाँले नै यस्ता कृतिहरू तयार पारेर यो संस्था द्वारा नै एउटा चाहिँ कार्यक्रम आयोजना गराएर जुन किसिमको कार्यक्रम सम्पन्न चाहिँ आज भएको छ, यो संस्थाको निम्ति पनि ज्यादै खुसी लाग्ने, गर्वको अनुभूति हुने कुरा छ। यो अवसर जुराइदिनु भएकोमा लेखकलाई फेरि म धन्यवाद दिन्छु र बधाई समेत दिन्छु र उहाँलाई सहयोग गर्ने उहाँका परिवारजन जो अहिले कान्छा छोराले विशेष सहयोग गरेको भन्ने कुरा मैले भूमिकामा पनि पढेँ र उहाँका श्रीमतीहरू पनि धन्यवादका पात्र हुनुहुन्छ र हाम्रा लेखकृतिकार अरुणजीलाई तपाईँहरू आगामी दिनमा पनि प्रोत्साहित गर्नुहोस्, अनुकूल वातावरण बनाइदिनुहोस् र अझै यस्ता कृतिहरू अरू आउन्, हामीले यस्ता कार्यक्रमहरू अरू दिन पनि अरू बेला पनि गर्ने अवसर मिलोस् भन्ने चाहिँ नि म कामना गर्छु। यो कार्यक्रम यस रूपमा चाहिँ नि सम्पन्न हुनको निम्ति विशेष भूमिका निर्वाह गर्नुहुने हाम्रो यस प्रतिष्ठानका सचिव के अरे सुभाष खनालज्यू लगायत जो जो क्रियाशील हुनुभयो, जसको सक्रियतामा यो कार्यक्रम सम्पन्न हुन सक्यो, यस निम्ति म उहाँहरूलाई चाहिँ धन्यवाद दिन्छु र यो हल उपलब्ध गराएर हाम्रा यस हलका चाहिँ नि सञ्चालक धर्मेन्द्र।
जीलाई पनि म धन्यवाद दिन्छु र यो कार्यक्रममा सहभागी भइदिएर यस प्रकारले सबै महानुभावहरूले जुन प्रकारले हामीलाई प्रोत्साहित गर्नुभयो, उत्साहित पार्नुभयो, सम्पूर्ण महानुभावप्रति पनि आभार व्यक्त गर्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन एनएस टेलिभिजन। हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद। नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन एनएस टेलिभिजन। हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।